चामलिङ राईको छोरी म हो लिम्बूको बुहारी, गाउँछ भने र्यापै र्यापमा हानिदिन्छु जुहारी।
ए अँ, वाह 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 वाह।
त्यही भएर म दुर्गा चामलिङ लिम्बू हुन पुगेँ। जो हुनुहुन्छ तपाईँहरू महा अपराधी नै हुनुहुन्छ। तपाईँहरूलाई धर्माती भनेर चाहिँ यो शब्द भन्नै मिल्दैन, किनभने त्यसरी हजुरहरूलाई पनि चाहिन्थ्यो होला त्यो पानी। त्यो पानी चाहिँ हजुरहरूले चाहिँ पिउनुहुन्थेन होला त, त्यो पानी चाहिँ हजुरहरूलाई दिनुहुन्थेन होला त हर्क साम्पाङज्यूले। मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खैँचो, बुढेसकाल भयो हजुरहरूको जोबान दिनुहोस् न, दुई चार दिनलाई पैँचो भन्दै म चाहिँ मर्चुङ्गा बजाउँदैछु हजुरहरूको सामुमा।
वाह वाह वाह। तपाईँले फ्रेममा देखिरहनु भएको छ दुर्गा चामलिङ लिम्बू र विशेष गरी उहाँ कलाकार हुनुहुन्छ। कलाकारिताको विषयमा कुराकानी गर्नेछु भने कलाकार क्षेत्रमा काम गरिरहँदाखेरि राजनीतिले पार्न सक्ने प्रभावको विषयमा पनि अलिकति जोड्नेछु। दुर्गाजी, यसलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ दुर्गा चामलिङ लिम्बू कसरी हो?
हजुर, चामलिङ राईको छोरी म हो लिम्बूको बुहारी, गाउँछ भने र्यापै र्यापमा हानिदिन्छु जुहारी।
ए अँ, वाह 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 वाह।
त्यही भएर म दुर्गा चामलिङ लिम्बू हुन पुगेँ।
र्याप पनि हान्नुहुन्छ?
कोही कोही त्यस्तै तरिकाले हान्ने हो त हान्ने हो नि, र्याप नभए दोहोरी।
होइन, ल ठिक छ, यहाँ म त हान्दिनँ तर दर्शकहरू होला। तपाईँ एउटा र्याप जान्नु सुरुमै ल।
हजुर, नमस्ते, म दुर्गा चामलिङ लिम्बू राई, चामलिङ राईको छोरी म हो लिम्बूकी बुहारी, लिम्बूकी बुहारी।
या या,
हाल्छौ भने र्यापै र्यापमा हानिदिन्छु जुवारी या दोहोरी। यति।
वाह वाह
झापालीकी छोरी म हो, बसाइ मात्रै काठमाडौँ हो, मेरो घर त झापा, मेरो घर त झापा। झापालीकी छोरी म हुँ, हानिदिन्छु र्याप्प, अरे हानिदिन्छु र्याप्प।
वाह, तपाईँ त बडा खतरा हुनुहुँदो रहेछ।
झापालीलाई नभन्नुहोस् जाली, योभन्दा त खतरा छ स्याङजाली, खतरा छ स्याङजाली।
खतरा हानिदिनु।
ओ नेता सुन है यता, नेताहरू फेरि नरिसाउनु है, साँच्चै तपाईँहरूले त्यस्तै काम गर्नुभएको छ। यो जनताहरूलाई सबैलाई डसी डसी गरी हिँड्नु भएको छ। यहाँ सुन्नुहोस्, म अहिले तपाईँहरूलाई यही बिना मर्चुङ्गाहरू पनि गरेर सुनाउँछु, तर नेताहरूले यसरी उयो गरेर कहिले पनि जनताहरूको पसिना नचुस्नु होला। सुन यता भनेर चाहिँ मैले भनेको छु, त्यसमा पनि चित्त पनि नदुखाउनु होला।
होइन, पक्कै पक्कै दुख्दैन।
किनभने अब हामीहरू धेरै दुःख पायौँ, धेरै पार्टीहरूले कुदाए, हिँडाए, डुलाए, आखिरी हात्ती आउँछ भनेर कत्रो आसमा हात्ती आयो हात्ती आयो फुस्सा बनाएको छ। त्यसमा धेरै चित्त दुखेको छ। हामीले पार्टी यो पार्टीले यस्ता गर्छौँ उस्ता गर्छौँ भने, यसो भने उसो भने, लास्टमा यो जनताहरू त्यत्तिकै लापता विपतामा रहिरहेको छ। त्यही भएर मैले भन्नु सकिरहेको थिएँ, तर मैले
र्याप गर्नुभयो। ओके, एकदमै एकदमै राम्रो सुनाउनु भयो। तपाईँ कलाकार है, अब यो विशेष गरी कुन कलाकार तपाईँ सिरियलमा गर्नुहुन्छ कि फिल्ममा हो कि म्युजिक भिडियोतिर हो कि खास कस्तो
म्युजिक भिडियोमा कुनै एक दुईवटा उयो चाहिँ गरेको छु र यो सिरियल चाहिँ लगातारै गरिराखेकै छु।
गर्नुभयो है? ए, कुन कुन गर्दै हुनुहुन्छ अहिले?
सिरियल अहिले हामीले यता न उति भन्ने हाँस्यो टेली सिरियल 100 भाग भर्खरै पुर्याएर त्यसलाई स्थगित गरेको छौँ।
ए ए
त्यसपछि हामीले एउटा मनको भावना भन्ने सुरु गर्दैछौँ। अनि अर्को एउटा सिँगार सिरियल भन्ने त्यो निरन्तर गइरहेको छ। अनि एउटा हाम्रो आजभोलि भन्ने सिरियलहरू पनि चलिरहेको थियो, त्यो पनि स्थगित भइरहेको छ।
ए
अनि मैले एउटा झिल्केको कहानी भन्ने चाहिँ आफ्नै च्यानलले आफै स्टोरी आफै गरेर बनाइराखेको छु भर्खर।
ए, आफै सिरियल बनाउनुहुन्छ के?
हजुर, भर्खर भाग 3 पुगेर झिल्केको कहानी।
झिल्केको के? झिल्केको कहानी।
हजुर,
आफै स्क्रिप्ट लेख्नुहुन्छ?
हजुर, आफै स्क्रिप्ट लेखेर आफै सुटिङ गराएर गरेर त्यसमा चाहिँ यो गरिराखेको छु।
ए
अनि त्यसमा चाहिँ अब गर्दैछु, सिक्दैछु।
ए
हजुरहरूको माया मोह सपोर्ट पाएँ भने केही अगाडि बढ्दैछु भन्ने चाहिँ सोचहरू छ।
भन्ने पक्कै पक्कै पनि पक्कै अगाडि बढ्नुहुन्छ। तपाईँसँग कला छ, प्रतिभा छ होइन, तपाईँको कला र प्रतिभालाई हामी सम्मान गर्न चाहन्छौँ।
हजुर हजुर
मान्छेमा कला भइसके पछाडि कलाले मान्छेलाई जिउन सिकाउँछ अथवा जिउने आधार बनाउँछ भन्छन् होइन।
हजुर हजुर
अब तपाईँले ठ्याक्कै अहिले गहना लगाइरहनु भएको छ, यता सिलाम साकमा लगाइरहनु भएको छ, बिनायो भिर्नु भएको छ होइन, हारी भन्छ के अरे कम्पनी हारी होइन,
हजुर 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 हजुर, रेजियार भन्छ यसलाई, रेजियार।
रेजियार भन्छ है।
हजुर हजुर
यता भुइँमा पनि राखिरहनु भएको छ, त्यो के मर्चुङ्गा हो के अरे?
हजुर, मर्चुङ्गा, मर्चुङ्गा हो यो।
हजुर, यो बच्चा
हजुर, एकदमै एकदमै।
अलिकति उठाएर देखाइदिनुहोस् त। ए
हजुरहरू, यो चाहिँ
ए दुईवटा, हजुर, दुईवटा रहेछ।
मर्चुङ्गा हो, यो बिनायो हो।
ए हजुर हजुर।
हजुर, यो चाहिँ हाम्रो एकदमै भन्दा एकदमै पुर्खौली पहिचान, ऐतिहासिक मौलिक बाजा।
ए
हाम्रो यो जुजुबाजेहरूले चाहिँ एकदमै यो दिमाग पुर्याएर खिपेर यसलाई धुन निकाल्ने गरी बनाएर चेलीहरूलाई पनि मायाको चिनो दिनुहुन्थ्यो। हाम्रो बाजे बोजूहरू पुर्खौलीहरूले सोल्टी सोल्टिनलाई पनि मायाको चिनो दिनुहुन्थ्यो भने।
ए ए भनेपछि पहिला पहिला लभ पऱ्यो भने होइन, अहिले त लभ भनिन्छ त्यतिखेर होइन, त्यतिखेर लभ पऱ्यो भने बिनायो खिपेर बिनायो बनाएर चिनो दिने चलन थियो है।
हजुर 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 हजुर, मायाको चिनो। हजुर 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 हजुर, त्यो मलाई एकदम थाहा छ। कसरी थाहा छ भने हाम्रो चाहिँ बोजूहरूले भन्नुभएको कुराले थाहा छ। र यो चाहिँ हाम्रो बोजूहरूले एकदमै बजाउनुहुन्थ्यो बेला बेला समय निकालेर। त्यसपछि म पनि राम्ररी निहालेर हेरिराख्थेँ, सुनिराख्थेँ। त्यहाँबाट मैले पनि यसो मागेर यसो टाङटाङ टुङटुङ गर्दै गर्दै बजाउनु सिकेँ, बनाउनु सिकेँ।
ए हजुर हजुर।
गोठालामा अब समय नै निकालेर बनाउनु त त्यो भ्याइथेन। गोठालामा जाँदाखेरि बजाउँदा बनाउँदा बनाउँदा यो कर्दा हुन्थ्यो, नर्नी हुन्थ्यो, यसले काटेर हात पनि चोटै चोट हुन्थ्यो, अझै पनि दाग छ। तर मैले यो धुन बजाउनु बनाउनु एकदम सफलता भएकोमा यही मलाई खुसी छ।
ए यो एकपटक बजाएर सुनौँ हामी।
हस् हुन्छ, बिना यो पहिला बजाउँ कि मर्चुङ्गा?
ओके, मुर्चुङबाट सुरुवात गरौँ।
ल हजुर, ल है हजुरहरू सुन्नुभएको होला, मुर्चुङ्गाको र्याउ र्याउ पारा बिनायोको खैँचो, बुढेसकाल भयो हजुरहरू, हजुरहरूको जोबान दिनुहोस् न, 2-4 दिनलाई पैँचो भन्दै म चाहिँ मर्चुङ्गा बजाउँदैछु हजुरहरूको सामुमा।
हस् हस्, प्लिज।
स्वीकार दिनुहोला मुर्चुङ्गाको धुन। यो मुर्चुङ्गाको धुन भन्नुहुन्छ भने धेरै भाषा लिपिमा बजाउन सकिन्छ। यसलाई सुरुमा समला धुन बजाउन सकिन्छ भने त्यसैमा जोडेर चुड्के धुन बजाइन्छ, त्यसैमा जोडेर निज धुन बजाइन्छ, त्यसैमा बजाएर परेवा घुरघुर पनि बजाइन्छ भने सोल्टीले सोल्टिनीलाई फकाएको धुन पनि यसमा बजाउन सकिन्छ। कसरी भने मुखले भन्नु नसक्दा यो मोर्चुङ्गाको धुनमा पनि सोल्टीले फकाउँथ्यो रे।
ओके, भन्ने है।
त्यो मैले सब बजाएर सुनाइदिन सक्छु।
ओके, हस् हस्
हस् त हजुरहरू स्वीकार दिनुहोला मुर्चुङ्गाको धुन।
हस्।
यो चाहिँ सब भर्खर मैले समला धुन बजाएको चुड्के धुन सुनाउँछु अब।
वाह, यो समला धुन।
हजुर, म चुड्के धुन सुनाउँछु अब हजुरहरूलाई।
ए चुड्की, हस् हस् हस्। वाह वाह वाह।
भर्खर मैले चुड्के र निज धुन सँगै बजाएँ भने अब त हजुरहरूलाई म परेवा घुरघुर भन्ने एउटा धुन सुनाउँछु है।
ए ए
लास्टमा म सोल्टिनी फकाउने धुन पनि सुनाउँछु हजुरहरूलाई।
हस् हस् हस्।
कतिपय सोल्टिनीहरू चाहिँ मैसँग अब नफकिनु होला, किन म बुढेसकाल भएको छु के, त्यही भएर।
हस् त, परेवा घुरघुर,
हस्, वाह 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 वाह, परेवा घुरेको हुन्।
परेवा घुरघुर। हजुर,
अब सोल्टीलाई फकाउने धुन।
म कोही हुनुहुन्छ भने यता भन्दै यो गर्नु होला, म सोल्टी फकाउँछु।
हस्,
तर सोल्टीले सोल्टिनीलाई फकाउँदा चाहिँ के भन्थे अरे भने, आफ्नोले बोलेर बोल्नु नसक्दा, बोलिरे नसक्दाखेरि यो धुनबाट ए सोल्टिनीतिर हेऱ्यो, यता पनि दिन्छु भने यता पनि दिन्छु, यहाँ पनि दिन्छु, यहाँ पनि दिन्छु, आउनुहोस् न सोल्टिनी यता जाउँ भनेर चाहिँ धुनले भन्थ्यो अरे क्या।
अनि
अब म सोल्टीलाई के दिन सक्छु र सोल्टिनी फकाइदिने।
हजुर,
ल सोल्टी फकाइदिएँ है हजुरहरू।
यो चाहिँ हातको इसाराले मोर्चुङ्गा बजाउँदै यता जाउँ उता जाउँ भन्ने।
इसाराले धुन पनि बजाउँदै गऱ्यो, हजुर धुन पनि बजाउँदै गऱ्यो, यता पनि दिन्छु, यता पनि दिन्छु, यता पनि दिन्छु, यता पनि दिन्छु, आउनुहोस् सोल्टिनी भागौँ भनेर चाहिँ धुन प्रोत्साहित गरेका हौँ।
बाफ्रे बाबा बा, बडो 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 गजब है, बडो रमाइलो यार। पक्कै भने रमाइलो, खुसी लाग्यो यहाँसँग यसरी कुराकानी गर्दाखेरि।
जी
अब बिनायो सुनौ के अरे,
हजुर, हस् हुन्छ।
यो मुर्चुङ्गा बहुत मजाले बजाइदिनु भयो, मनोरञ्जन दिनुभयो।
हजुर, सबैजनालाई यो चाहिँ हाम्रो ऐतिहासिक पुर्खौली मौलिक बाजा हो, यसको नाम बिनायो हो। हजुर, कतिपयले सुन्नुभएको छ होला, कतिपयले सुन्नुभएको छैन होला। बिनायो कङकङ एकान्छा घुम्न जाउँ मलाई यो हङकङ भनेर त अवश्य सुन्नै भएको छ, तर यो देख्नु भएको छैन, चिन्नु भएको छैन भने पनि आज दुर्गा चामलिङ लिम्बूले सुनाइराखेको छ, देखाइराखेको छ, अवश्य पनि स्वीकार दिनु होला बिनायोको धुन।
हो हो हो, सुनाइदिन्छ सुनाइदिन्छ। हस्, प्लिज। ओके, हस् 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 हस्। वाह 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 वाह।
बिनायो हजुरहरू, बिनायो,
यो चाहिँ कुन धुन भन्छ बिनायको? कि त्यस्तो हुँदैन?
बिनायोको यो बिनायो चाहिँ अब समला धुनहरूमै सिधिन्छ र चुड्के उसमा पनि सिधिन्छ।
ए
यसमा अब धेरै उयो गरौँ भने यो दुइटै हात खाली हुँदैन, त्यसले गर्दाखेरि यसले चाहिँ धुनहरू मात्रै गरेर निकाल्न सकिरहेको हुन्छ।
खाली हुँदैन है।
हजुरहरूलाई म सबैजनालाई चाहिँ के भन्न चाहन्छु भने, यो बिना यो मर्चुङ्गा बाँसुरी मुरली हाम्रो पुर्खौली पहिचान, यो बाँसबाट मालिङ्गोबाट बनिने चिजहरूलाई यो सब लोप हुँदै गएको छ, तर कृपया यसलाई लोप हुन नदिउँ भन्ने मेरो सरसल्लाह छ।
पक्कै पक्कै
जसलाई जे जे जसरी आउँछ सिक्नुहोला, बजाउनुहोला, यसको धुन सुनाउनुहोला। हजुरहरू जो जोसँग छ कृपया धुन बजाएर सुनाइदिनु होला प्लिज, मेरो यही अनुरोध छ। किनभने हाम्रो पुर्खौली पहिचान मौलिक बाजालाई लोप हुन नदिउँ भन्ने मेरो चाहिँ अनुरोध।
पक्कै पक्कै पनि तपाईँको मात्रै होइन, हाम्रो पनि आफ्नो मौलिक बाजा पुर्खौली पुर्खाहरूले चलाइ ल्याएको बजाइ ल्याएको यी चिजहरूलाई हामीले जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ।
हजुर हजुर हजुर
खुसी लाग्यो यहाँसँग। अब जस्तै अघि मैले जोड्न खोजेको थिएँ, कलाकारिताको कुराकानी गरियो र अझै पनि गर्छु।
हजुर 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 हजुर।
गीत पनि गाउनुहुन्छ तपाईँ?
गीत त खासै यो गर्दैन, गोठाले गीत त गाइन्छ।
गोठाली गीत
हजुर, गोठाले गीत त गाइन्छ।
कस्तो हुन्छ सुन्नु न गोठाली गीत।
गोठाले गीत यसरी अब जस्तै हामीहरू गोठाला जाँदाखेरि वारी वन पारी वन गीत गाउँथे, जुहारी गाउँथे होइन, त्यस्तोहरू चाहिँ अनि हामीले पनि सुनेका हुन्थ्यौँ, गाएको पनि हुन्थ्यौँ।
ए
दिदी हाम्रो नानाहरू चाहिँ गाउनुहुन्थ्यो, हामी सुनिरहेको थियौँ।
हजुर।
जस्तै मैले यो बिनायो मर्चुङ्गा हाम्रो कोकु कोपाहरूले बजाएको धुनमै मैले चाहिँ सिकेँ भने त्यो गीत पनि मैले नानाहरू यसरी दोहोरी गाउँदाखेरि सुन्दा सुन्दै सिकेका हौँ।
ए
अनि पारिपट्टि सोल्टीहरू हुन्थ्यो भने पवारीबाट गाइन्थ्यो, गाउनुहुन्थ्यो। लाई लाई हौ फुलै फुलेलाई लगाइदेऊ कि माया सोल्टी ठुलेलाई, लाई लाई हौ सोल्टी ठुलेलाई लगाइदेऊ कि माया सोल्टी ठुलेलाई, लाई लाई हौ सिम्बली पाते यतिकै रहेछ जिन्दगी नाथे, लाई लाई हौ जिन्दगी नाथे यतिकै रहेछ जिन्दगी नाथे।
वाह, ल आमै, ल मिठो मिठो गीत सुनाउनु भयो यहाँले होइन। अब यसरी गीत गाउनु थियो पहिला गोठाला जाँदा खुबै गाउँ गाइयो है।
हजुर खोला, हजुर खोलावारी खोलापारी गोठाला जाँदाखेरि अब यसरी दोहोरी, अहिले दोहोरी भन्छ, त्यति बेला जुहारी भन्थ्यो, जुहारी भन्थ्यो हजुर।
जुहारी भन्थ्यो है। हो ए गीत गाउँदा गाउँदै कति लप पर्थ्यो है।
अनि त्यसरी गाइन्थ्यो। ल पर्थ्यो होला, ल पर्ने मौका पनि मिल्थेन के, किनभने अब त्यो गीत दोहोरी गाउने भनेको एउटा खोलावारी एउटा खोलावारी हो, त्यो अब न भेट हुन्छ न ल पर्छ, त्यो त्यस्तो सम्भव थियो हाम्रो उसमा चाहिँ।
त्यस्तो समय थियो है।
हजुर हजुर। अनि त्यो चण्डी नाच्ने अनि धान नाच्ने चाहिँ हाम्रो पाँचथरमा धुमधामै चल्थ्यो।
ए साकेला साकेला भन्छ अहिले पहिला
साकेला नाच्नेहरू चाहिँ अब टाढो टाढो भए पनि हामीहरू पुग्थ्यौँ, उफ्रिन्थ्यौँ, गर्थ्यौँ, खुब रमाइलो लाग्ने। अनि अब यसरी अब नाच्नु गाउनु भन्ने चाहिँ तिहारै आउनुपर्ने गाउँघरमा, तिहारै आउनुपर्ने।
तिहारै है। अच्छा, अब कलाकारितामा निकै लामो समय यहाँले बिताइसक्नु भएको छ होइन।
अनि हजुर हजुर
अब कलाकारिता गर्न पनि सजिलो छैन, गाह्रो छ।
हजुर एकदमै
विभिन्न जस्तै आर्थिक कुरा आउँछ होइन, विभिन्न चाहिँ नियम कानुनहरूको कुरा आउन सक्छन्, विभिन्न समस्याहरू आउन सक्छ।
हजुर हजुर आउँछ हजुर
अब यसरी कलाकारिता गरिरहँदाखेरि पक्कै पनि नेपालको राजनीतिले पनि प्रभाव पारेकै होला होइन, त्यस्तो महसुस त गराउँछ नि पक्कै पनि।
हजुर गराउँछ ठाउँ ठाउँमा।
राजनीतितिर चाहिँ कतिको चासो छ तपाईँलाई?
राजनीति भन्ने कुरा त त्यति साह्रो मलाई चासो लागेन, किनकि अब बच्चापनदेखि नै पनि अब त्यस्तो अब नेता राजनीति यताउता भन्ने केही नै गरेर त्यस्तो चासो पनि लागेन।
लागेन है?
एकचोटि चाहिँ त्यो अब माओवादी माओवादी भनी हिँड्दाखेरि अब हावा, अहिले सम्झेर चाहिँ हावै रहेछ भनौँ, त्यति बेला चाहिँ हो कि त क्या हो, गर्छ कि त क्या हो भन्ने एउटा आश आशमा यताउता दौडिया गरेर थियो।
ए
त्यो पनि अब त्यो आश आशले त्यो बालुवै बास गरेर बनाइदियो। त्योभन्दा उपरान्त मलाई त्यो राजनीतिमा त्यस्तरी मन जाने, ध्यान जाने गर्ने चाहिँ मलाई भएन।
लाग्दैन। यसरी राजनीतिबाट चाहिँ हरेक मान्छेहरूलाई वितृष्णा जगाइरहँदाखेरि होइन, जनताहरू वाक्क दिक्क भइरहँदाखेरि नेता भन्ने बित्तिकै, राजनीतिक दल भन्ने बित्तिकै नाक खुम्च्याउने अवस्थामा पुगेको यी जनताहरूको अवस्थामा होइन, यो अवस्थामा चाहिँ अहिले पछिल्लो समय उदाएका हर्क साम्पाङहरूको कामलाई चाहिँ उहाँहरूको उदयलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
हजुर हजुर हजुर। हर्क साम्पाङज्यूलाई मेरो त सर्वप्रथम 10 औँली जोडी नमनम छ र उहाँलाई चाहिँ मेरो एकदमै सल्युट छ। किनभने अहिले पछिल्लो समयमा आएर उहाँले गरिराख्नु भएको कामहरू, विकासहरू बढ्दै गएका छन्। तर ती विकास कामहरूलाई चाहिँ देखि नसक्ने, खुट्टा तान्ने, यो चाहिँ स्वार्थी जनताहरूको लागि चाहिँ एकदमै म दुखी छु। किनभने अब गरिराखेको काम कत्रो दुःखले, कत्रो भुक्तले, कत्रो पसिना रगत एकै ठाउँ बगाएर चाहिँ उहाँले त्यत्रो विकास गरिराख्नु भएको छ भने कहिले पानीको पाइप काट्ने, कहिले डढेलो लाउने, हरेक थोकहरू चाहिँ त्यो विकृति विकृति फैलाउने जनताहरूसँग चाहिँ म एकदमै दुखी छु, एकदमै दुखी छु।
दुखी हुन्छ। जस्तै अहिले पछिल्लो समय त्यति टाढा 42 किलोमिटर टाढा कोकाबाट खानेपानी ल्याउनु भयो धरानी जनताको लागि भनेर होइन।
हजुर, भयो
हर्क साम्पाङ आफैले मात्र खाने पनि होइन, होइन, हर्क साम्पाङको परिवारले मात्रै खाने पनि होइन, सारा धरानी जनताले खाने पानी हो।
होइन होइन हो।
तर बिचबिचमा पाइप काटियो, पाइप काटिन्छ, पाइप जलाइन्छ। के लाग्छ हजुरलाई ती पाइप जलाउनेहरू, पाइप काट्नेहरू को हुन् र किन काटे होला? त्यस्ता पाइप काट्ने जलाउनेहरूलाई के भन्नुहुन्छ हजुरले?
जो हुनुहुन्छ यसरी गरिराखेको विकास बढिराखेको ठाउँमा विकृति फैल्याएर हरेक थोकको त्यसरी अब दुर्घटनाहरू गरेर त्यस्तो त्यस्तो गर्ने व्यक्तिहरू जो हुनुहुन्छ तपाईँहरू महा अपराधी नै हुनुहुन्छ। तपाईँहरूलाई धर्माती भनेर चाहिँ यो शब्द भन्नै मिल्दैन। किनभने त्यसरी हजुरहरूलाई पनि चाहिन्थ्यो होला त्यो पानी, त्यो पानी चाहिँ हजुरहरूले चाहिँ पिउनुहुन्थेन होला त, त्यो पानी चाहिँ हजुरहरूलाई दिनुहुन्थेन होला त हर्क साम्पाङज्यूले। तर तपाईँहरूले जसले गर्नुभयो त्यो काम अति नै गल्ती गर्नुभयो। हजुरहरूले यसरी नगरिदिनु होला। दुई दिन बाँच्ने जिन्दगीमा त्यस्तो देखा सेखी आरिस डाहा रिस गरेर हामीले के लिएर जानु छ र, भोलि मरेर जानु के छ र? यो जिन्दगी सास छौन्जेल पानी सबैले खाउँ भनेर सबै जनताहरूले खानुपर्छ, सबै जनताहरूलाई चाहिँ सेवा होस् भनेर उहाँले गर्नुभएको। तर हजुरहरूले यो काम चाहिँ राम्रो गर्नु भएन। जो हुनुहोस्, चाहे ठुलो बडा नै हुनुहोस्, चाहे हामी जस्तै जनता हुनुहोस्, तर यो काम गरेर हजुरहरूले राम्रो गर्नु भएन। यो चाहिँ साह्रै गल्ती हो। तपाईँहरूलाई यसमा धर्मको शब्द छैन, एक छैन, दुई छैन, तिन छैन।
ती अधर्मीहरू हुन्, पापीहरू हुन्, नर्कमा जान्छन्।
एकदमै पापीहरू हुन्, एकदमै नर्कैमा जान्छ, यो त सिधै जान्छ। र त्यस्तो गर्नु नहुने कामहरू चाहिँ आइन्दादेखि नगरिदिनु होला कृपया। तपाईँ हामीहरूलाई चाहिने पानी हो, त्यो सबै जङ्गल हो, रुखपात हो, हाम्रो चाहिँ हरियो वन भनेकै हामी सबै नेपालीको धन हो।
हजुर, पक्कै पनि हर्क साम्पाङले बगरमा अहिले केरा फलाइसक्नु भएको छ, आँपहरू फलाइसक्नु भएको छ, केही हुँदैन भनेको ठाउँमा होइन त्यो आरा धरानहरू बनाउनु भएको छ।
उहाँको विकास बढ्दै गइराखेको छ, उहाँले एकदमै राम्रो गर्नुभएको छ, मिहिनेतको फल सफलता हुनुभएको छ। उहाँहरूलाई चाहिँ एकदमै भन्दा एकदमै सल्युट छ, एकदमै हर्क साम्पाङज्यूलाई नमनम सल्युट छ, मेरो सम्मान छ, एकदम सम्मान छ।
सम्मान छ, सल्युट छ। जस्तै तर हर्क साम्पाङ अहिले जस्तै नगरपालिकामा कार्यपालिकामा उहाँ स्वतन्त्र एक्लो व्यक्ति हुनुहुन्छ, सबैजना पार्टीबाट आउनु भएको छ होइन। अब हर्क साम्पाङ एक्लो छ भनेर सबैले हेपेका छन्, त्यहाँनिर पेलेका छन्, चेपेका छन्।
हजुर हजुर
यो एक्लो त छ यो होइन, हामी पार्टीको त चाहिँ यतिजना छौँ, फल्ना पार्टीको यतिजना छौँ, ढिस्का पार्टीको यतिजना छौँ, हामी त बहुमत छौँ, हाम्रो चाहिँ ग्रुप छ, ग्याङ छ। तर हर्के त चाहिँ एक्लो छ, यो एक्लो हर्केले के गर्न सक्छ र, यसलाई त पेल्नुपर्छ, यसलाई त दल्नुपर्छ भनेर त्यसरी अगाडि बढेको देखियो कि ह्याकुलाले पेलेर अगाडि बढेको देखियो।
हजुर।
त्यस्ता ह्याकुलाले पेल्न खोज्नेलाई, हेप्न खोज्नेलाई, दबाउन खोज्नेलाई, खुट्टा तान्न खोज्नेहरूलाई के भन्नु छ तपाईँ?
जसले पनि त्यसरी खुट्टा तान्दै हुनुहुन्छ, तपाईँहरूको दाहिने खुट्टा तानेको थाहा पाउनु भएको छैन होला। कुनै न कुनै दिन तपाईँहरू जति पनि हेपिराख्नु भएको छ तर आफै हेपिनुहुन्छ। यदि कुराहरू तपाईँहरूले याद राख्नु भएको छैन, जति हर्क साम्पाङलाई दल्दै जानुहुन्छ आफै दलिनुहुन्छ, हर्क साम्पाङज्यूको खुट्टा तान्नुहुन्छ आफ्नै खुट्टा तानिनेछ। याद राख्नुहोस् यति कुरा चाहिँ, यो कुरा त अवश्य पनि हुनेछ, ढिलो चाँडो मात्र हो,
भनेपछि ती खुट्टा तान्नेहरू एक दिन आफै सकिएर जानेछन्।
जानेछ, अवश्य पनि जानेछ, अवश्य पनि।
भनेपछि जनता जनार्दन हो, जनताले हेरिरहेका छन्, निहालिरहेका छन्।
हजुर
चुनाव भनेको एकपटक आउने होइन, पटक पटक आउने हो, एक माघले जाडो जाँदैन भन्ने जस्तै हो।
हो, एकदमै हो, एकदमै हो।
हजुर, अब सबैभन्दा मन छोएको, मन परेको हर्क साम्पाङको काम चाहिँ के लाग्छ हजुरलाई?
उहाँले गर्नुभएको कामहरू मलाई सबै समान लाग्छ, सबै नै ठिक लाग्छ।
नराम्रो त कामै गर्नुभएको छैन। त्यसले गर्दाखेरि मलाई सबै नै उहाँले गर्दै जानुभएको कामहरू एकदमै ठिक लाग्छ, एकदमै राम्रो लाग्छ। नराम्रो काम गर्नु भएकै छैन, यो चाहिँ नराम्रो भन्ने ठाउँै छैन।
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 तर उहाँले आफ्नो संस्कारको कुरा गर्दाखेरि, आफ्नो संस्कृतिको कुरा गर्दाखेरि, किनभने हरेक मान्छेको संस्कार हुन्छ, संस्कृति हुन्छ, तर उहाँले आफ्नो संस्कार संस्कृतिको कुरा गर्दाखेरि जातिवादी भनेर उनलाई बिल्ला भिराइयो होइन, साम्प्रदायिक भनेर भनियो, आरोपहरू लगाइयो होइन, कहिले गोरु काटेको आरोप लगाइयो, कहिले चर्च र मन्दिरको विवादहरू झिकेर उनको खुट्टाहरू तान्न खोजियो, उनलाई लडाउन खोजियो, हातखुट्टा बाँध्न खोजियो, असफल तुल्याउन खोजियो, जनताको अगाडि नराम्रो बनाउन खोजियो।
हजुर हजुर हजुर,
किन होला त्यस्तो लाग्छ? के हरेक मान्छेको आफ्नो संस्कार संस्कृति जोगाउने अधिकार हुँदैन र? आफ्नो आफ्नो खुसीले जिउने अधिकार मान्छेलाई हुँदैन र?
एकदमै हुन्छ। हामीहरूले चाहिँ यो आफ्नो आफ्नो भाषा भाषी वेशभूषा आफ्नो कल्चर संस्कृति भनेको हामीले आफू आफूले झगडा गर्दै जानुपर्छ। जस्तै हामीले किराँतीको संस्कारहरू कल्चरहरू हामीले नै उठाएर जान्छौँ, हामीले नै उगाएर जान्छौँ भने छेत्री बाहुनले पनि उहाँहरूको कल्चर चलाउनु पाउनुहुन्छ।
हो, गरिरहनु भएको छ,
जसले पनि तामाङ भयो, अब नेवार भयो, राई लिम्बू भयो, हामी किराँतीले आफ्नो संस्कृति आफ्नो कल्चरहरू सबै हामीले चलाएर गरिरहेको छौँ भने उहाँहरूले पनि पाउनुहुन्छ नि। उहाँहरूले त्यसो भन्नु चाहिँ एकदमै गल्ती हो, एकदम गल्ती हो।
गलत
यस्तो कुराहरू नराखिदिनु होला। बरु आफ्नो आफ्नो कल्चर संस्कृति भाषा लिपि जे जे छ त्यसलाई आफ्नो आफ्नो ठाउँबाट उठाएर लानु होला। हर्क साम्पाङज्यूले भन्नुभएको आफ्नो आफ्नो रीतिरिवाज कल्चरको बारेमा यस्तो गर्यो उस्तो गर्यो भनेर दोष नलगाउनु होला। दोषी तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ हुनुहुन्न होला र? गर्दै जाँदा सयौँ पाइलाहरू हिँड्दै जाँदा टेक्दै जाँदा सधैँभरि मैदानमा मात्रै टेकिँदैन हजुरहरू, कहिले उकाली ओह्राली, कहिले देउराली भिराली, यस्तो कहिले डाँडा काँडा काट्नु पर्छ।
हो।
तर त्यो शब्दहरूले चाहिँ हर्क साम्पाङज्यूलाई दोष लाउने, हरेक थोकको नराम्रो व्यवहार लाउने यस्तो कुरा चाहिँ कृपया नगरिदिनु होला।
पक्कै पक्कै पनि यहाँको भनाइ एकदमै राम्रो छ र सही पनि छ, किनभने यहाँनिर मान्छेले गौतम बुद्धलाई पनि गलत देख्छन् र उनलाई पनि गाली गर्छन्, मन्दिरको भगवान्लाई पनि आफ्नो इच्छा पुरा भएन भने उनलाई पनि गाली गर्छन् होइन। अब गाली नगर्ने त को होला र यहाँनिर? र सबैको चाहनालाई पुरा गरिदिने को नै होला र? भगवान्ले पनि एउटाको चाहना पुरा गर्दा अर्कोको त्यो चाहना विपरीत होला, अर्कोको चाहना पुरा गर्दा अर्कोको विपरीत होला, भावना विपरीत होला, सबैको चाहना एकैचोटि एकै पटकमा पुरा गर्न कहाँ सकिन्छ र? यहाँले सही भन्नुभयो। अन्तिममा पनि म आउँदैछु, त्यसरी हर्क साम्पाङले सुम्निमा र पारुहाङको एउटा प्रतिमा बनाउँदै हुनुहुन्छ अहिले होइन, उहाँको अवधारणामा बन्दैछ। देश विदेशबाट थुप्रै पैसा देश विदेशबाट धेरै पैसा उठिसकेको छ र करिब 3 करोड भन्दा बढी पैसा उठिसकेको छ।
हजुर हजुर,
यो सुम्निमा र पारुहाङको प्रतिमा बन्दै गरेकोलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र के भन्नुहुन्छ?
उहाँले एकदम राम्रो काम गर्नुभएको छ। हाम्रो कल्चर सुम्निमा पारुहाङ लाई उठाउनै पर्छ, उहाँको ऐतिहासिक उयो राख्नै पर्छ र त्यहाँ त्यसमा सहयोग गर्नुहुने सहयोगी मनदाताहरूलाई एकदमै नमनम सल्युट छ, नमस्ते छ, सहयोग गर्नुभएको छ। र यस्तै सहयोगहरू सम्पूर्ण त्यहाँ पुगेर चाहिँ उहाँले यो सुम्निमा पारुहाङको यो उज्जवलता गरेर देखाउनु नै हुनेछ। हजुरहरूलाई सबैजनालाई यदि सहयोग गर्नुहुने सहयोगी दातामनहरूलाई नमनम सल्युट छ।
नमन छ सर। अन्तिममा एउटा तपाईँको भाषामा, तपाईँको आफ्नै शैलीमा हर्क साम्पाङका विरोधीहरूलाई केही भन्नु छ, केही सुझाव, सल्लाह अथवा च्यालेन्ज जे भने पनि केही छ तपाईँ आफ्नै शैलीमा दिनुहोस् न।
हजुर हजुर, हर्क आफ्नै के अरे हजुर हजुर, अब जति पनि मैले शब्द शब्दले भनिराखेको छु होइन, यस्तो गरेर नहोस् भनेर विरोधहरू नगर्नुहोस्, के अरे अघि बढ्नेलाई बढ्न दिनुहोस्, सक्नुहुन्छ काँधमा काँध मिलाउनुहोस्, हातमा हात मिलाउनुहोस्, सक्नुहुन्न विरोध गरेर विरोधी कामहरू पनि नगर्नुहोस्,
विरोधीहरूलाई, खुट्टा तान्नेहरूलाई, लडाउन खोज्नेहरूलाई सक्नु नगर्नुहोस्। सक्नुहुन्छ भने साथ दिनुहोस्, सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्, यो भन्न चाहनुहुन्छ।
साथ दिनुहोस्, विरोध पनि नगर्नुहोस्। हजुर।
पक्कै पक्कै पनि यहाँसँग अत्यन्तै मिठो रमाइलो कुराकानी गरियो, केही बाजाहरू सुनियो, बिनायो सुन्यो, मुर्चुङा सुनियो, त्यस पछाडि तपाईँको पहिला पहिलाका कुराहरू सुनियो होइन, गोठाले भाकाहरू सुनियो, सबै अत्यन्तै रमाइलो कुराकानी भयो यहाँसँग।
हजुर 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 हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
Thank you.
यो मेरो बिनायो बाजामा धेरै यसमा चाहिँ संस्कृतिहरू लुकेका छन्। साथै यो कलाकार क्षेत्रभित्र छिराउने पनि मेरो यही बिनायो हो, यही बिनायो हो।
यही बिनायो।
कसरी भन्नुहुन्छ भने यो बिनायो बाजाहरू बजाएर चाहिँ म एकदम टिकटकमा लगाउँथेँ।
हस्। ए
टिकटक हेरिरहने चाहिँ हाम्रो भनौँ न अब सबैजना धेरै डाइरेक्टरहरूले चाहिँ मलाई यो धुन चाहिँ कफी हो कि रेली हो भनेर धेरैले बोलाएर सोधे। यो रेली हो, कफी होइन भनेर गर्दा म यही बिनायोले चाहिँ म कलाकारभित्र छिरेको हुँ।
चर्चित हुनुभयो,
र मलाई कलाकारभित्र छिराउने सबैभन्दा पहिलो मेरो भाइ लालाहाङ लिम्बू र प्रकाश तामाङज्यूलाई एकदमै नमन गर्न चाहन्छु, सम्झिन चाहन्छु। उहाँहरूले मलाई सुरुमा छिराउनु भएको, कलाकारमा छिराउनु भएको लालाङ लिम्बू अहिले साउदीमा हुनुहुन्छ, उहाँ मेरो लुगा भाइ पर्नुहुन्छ। प्रकाश तामाङ मेरो पहिलो चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई मेरो छड्के सलाम छ।
सम्झना छ।
हजुर हजुर हजुर।
हस्, thank you, thank you.